कस्तो कहाँबाट सुरु भयो भन्नु होला भने यो 2-3 वर्ष भइसक्यो मलाई चाहिँ नि खड्किरहेको। अब म यो लैङ्गिक समानतामा काम गरेको 3 दशकभन्दा बढी भइसक्यो। अनि त्यसमाथि पनि म फेरि एउटा टेलिभिजन मिडियाको ब्याकग्राउन्डबाट आएको र धेरैजसो टेलिभिजन मिडिया भनौँ अनि पब्लिक प्यानल्सहरू त मिडियाले पनि कभर गर्छ नि त, त्यो त देखिन्छ नि बढी। त्यो देखिँदा चाहिँ नि मञ्चमा बोल्ने अधिकांश या सबै पूर्ण रूपमा पुरुषहरू बढी देख्दा असाध्यै खड्किने के, यस्तो लाग्ने कि भनौँ न म अर्कै ग्रहबाट आएको हो भने त त्यो ग्रहमा महिला भन्ने चिजै छैन कि भन्ने जस्तो पनि लाग्ने कि, त्यसरी त्यस्तो लाग्ने। र विषयहरू चाहिँ नि महिलाकै विषय भने महिला देखिन्छ, अरू विषय विज्ञान, प्रविधि, वातावरण, यस्तो निजी लगानी, व्यापार भयो भने, वाणिज्य भयो भने त महिला त देखिँदै देखिँदैन, शून्य नै हुने। यस्तो अर्थ कि त्यसलाई महिलासँग सरोकारै छैन जस्तो। जबकि हामी एउटा 51% नेपालमा त महिला भन्छौँ भने महिलाको त सरोकार त सबै विषयमा छ नि त। र महिलाको दृष्टिकोण प्रतिबिम्बित गर्न पूर्ण रूपमा पुरुषमा भर पर्ने त होइन नि त। महिलाको दृष्टिकोण पनि फरक पनि हुनसक्छ, महिलामा पर्ने प्रभाव फरक हुनसक्छ भन्ने हिसाबमा त्यो चाहिँ नि छायाङ्कन नभएकोले कुराले चाहिँ नि एउटा म चाहिँ नि अधिकारकर्मी प्लस एउटा सञ्चारकर्मी पनि भएको नाताले असाध्यै खड्किन्थ्यो। र त्यो खड्केको हिसाबमा मैले 2 इयर्स अगाडि यो मेन इन्गेज अलायन्स छ क्या हाम्रो यहाँ, म पनि एडभाइजर छु त्यसको। त्यो बेला मैले भनेको थिएँ, ए बाबा तिमीहरूलाई प्रोजेक्ट पनि चाहिँदैन, पैसा पनि चाहिँदैन, आजैबाट सुरु गर न यो no male panel, no say no to all male panel भनेर गर न, त्यो धेरै नै लाग्दैन, त्यो चाहिँ नि मेन इन्गेज अलायन्सले गऱ्यो भने राम्रो पनि हुन्छ भन्दा 2 वर्ष भयो। अब कस्तो भने त्यो त आफै आफै भइहाल्छ नि भन्ने जस्तो मलाई पनि कस्तो लाग्यो, क्याम्पेनिङकै रूपमा त लग्न पर्दैन कि, खालि हामी भनिरहेछौँ, अब केही न केही रूपमा चेन्ज आउला नि भनेर भनेको। तर यहाँ कस्तो देखियो भने यो 2 वर्ष अन्तरालमा विशेष गरेर म अस्ति जेनिभामा थिएँ होइन, मेरो त्यो सिडको सेसनमा यो इन्भेस्टमेन्ट समिट जुन भयो नि, त्यो इन्भेस्टमेन्ट समिटमा त्यो पुरुषै पुरुष डायसमा देख्दैपछि चाहिँ नि मलाई धेरै खड्क्यो कि। र मलाई कस्तो लाग्यो भने यो होइन, यो अलिकति हल्लै गरेर अभियानकै रूपमा हल्लै गरेर लग्यो भने बरु अलिक कन्सियसनेस होला। मैले तपाईँलाई भन्ने, उसले उसलाई भन्ने गरेर चाहिँ नि त्यति परिवर्तन आएन भन्ने लागेर म आउने बित्तिकै साथी संस्था जुनसँग म आबद्ध छु लाई चाहिँ नि गरेर ल गरौँ भनेर यो हामीले र अरू अरू अधिकारकर्मी साथीहरू पनि हुन्छ, अर्को सञ्चारकर्मी हुनुहुन्छ यशोदा तिम्सिना, राष्ट्रिय सूचना आयोगको, उहाँ र म पनि सल्लाह गऱ्यौँ र हामीले सल्लाह गरेर यसलाई अभियानकै रूपमा लग्नुपर्ने भयो अगाडि भनेर हामीले मिलेर यसलाई अभियानकै रूपमा सुरुवात गऱ्यौँ। र अभियानको रूपमा सुरुवात गर्न के लाग्यो भने हामीले सकेसम्म उच्च तहको सरकारी निकायको उच्च तहको व्यक्तित्वलाई ल्याउन सक्यौँ भने यो चाहिँ नि संस्थागत रूपमा अगाडि बढ्न सक्छ भन्ने लागेर हामीले उप प्रधानमन्त्री माननीय ईश्वर पोखरेलज्यूलाई समक्ष हामीले यो कुरा राख्यौँ। र उहाँले सुरुमा त हाँस्नुभयो, कुरा त ठिक हो भन्नुभयो, तर अप्ठ्यारो पो पर्ने हो कि भन्ने जस्तो पनि कुरा गर्नुभयो। तर उहाँ विश्वस्त हुनुभयो यो अर्थमा कि सरकारले जब दह्रो कदम र दह्रो कलम चलाएर एउटा संवैधानिक रूपमा नै महिलालाई हरेक निकायमा 33% हुनपर्छ भन्ने कुरामा त प्रतिबद्धता जनाएको छ होइन। त्यो सरह हाम्रो अहिले संसदमा चाहिँ नि 33% महिला, स्थानीय तहमा 40% महिला, जुन हामी विश्वमै ठुलो उपलब्धिको रूपमा हामीले चाहिँ नि बताइरहेका छौँ भने यो भनेको त एउटा आयोजना गर्दाखेरि सार्वजनिक कार्यक्रम आयोजना गर्दा कुनै पनि विविध विषयमा सार्वजनिक कार्यक्रम आयोजना गर्दाखेरि कम्तीमा महिलाको पनि आवाज, महिलाको पनि उपस्थिति, महिलाको पनि विचार व्यक्त हुने किसिमले महिलाको उपस्थिति होस् भन्ने मात्रै एउटा सानो चेतना जगाउनलाई हो के, टु बी कन्सियस। किनभने मैले जति पनि पुरुषहरू जसले आयोजना गरेका छन् यस्तो कार्यक्रमहरू, प्यानलहरू, त्यो प्यानल सिद्धिएपछि मैले भन्ने गरेको छु, हरे तपाईँहरूले एकजना त महिला राख्नु पर्थ्यो नि, कस्तो नराम्रो देख्यो भन्दा मलाई 80%ले नकारात्मक प्रतिक्रिया दिएको छैन। 80%ले के भन्छन् भने हो है तपाईँले ठिकै त भन्नुभयो, हामीलाई पनि कस्तो यादै भएन होइन, हामीले पनि यसो सोधपुछ गरेर राख्नुपर्ने रहेछ भनेपछि त इन्टेन्सन त रहेछ तर कन्सियसनेस रहेनछ क्या। सो त्यो इन्टेन्सन भएको इन्टेन्सनलाई कन्सियसली अगाडि लग्नको लागि कुरा गरेर मात्र भएन, अभियानकै रूपमा अगाडि लग्न पर्छ भन्ने हिसाबमा सरकारी निकायको उच्च व्यक्तित्वबाट एउटा हस्ताक्षरसहित प्रतिबद्धता जनाएर say no to all male panel अथवा पुरुष मात्र हुने मञ्च इन्कार गरौँ भनेर हामीले सुरुवात गरेका हौँ। तर अलि भूकम्पै गएछ यहाँ चाहिँ नि, अलि धेरैलाई चाहिँ नि त्यो त्यति विधि स्वीकार्य नभएको महसुस पनि भयो पत्रकारितै क्षेत्रबाट, होइन। र त्यो हुँदाखेरि मलाई कस्तो लाग्यो भने झन् यसको आवश्यकताको त कति महत्त्व कति रहेछ भन्ने कुरा मैले बुझेँ। तर एउटा लोकतान्त्रिक डेमोक्रेटिक प्रोग्रेसमा कोही असहमति पनि हुन सक्छन्, कसैलाई बिस्तारै त्यो कुरा महसुस पनि हुनसक्छ या त्यो क्याम्पेनको तात्पर्य नबुझेको पनि हुनसक्छ, बिस्तारै त्यसको प्रष्टता पनि बुझ्न सकिन्छ होला, वैचारिक त्यसको स्पष्टता के हो भनेर र बहस हुनु जरुरी छ। त्यसकारण यसले बहस सुरुवात गरेको छ। उपप्रधानमन्त्रीज्यूले क्याम्पेनको शुभारम्भ गर्दै हस्ताक्षर गरिसकेपछि यो हस्ताक्षर मैले बोर्डमा मात्र होइन मनमै गरेको छु र अब चाहिँ नि हरेक कार्यक्रममा मलाई आमन्त्रण गर्ने कार्यक्रममा महिला छ कि छैन भनेर मैले प्रश्न गर्नेछु भन्ने नै ठुलो प्रतिबद्धता हो जस्तो मलाई लाग्छ। यी सबै कारणहरूले हामीले गरेका हौँ। तपाईँले अर्को प्रश्न पनि जोड्नु भएको थियो यसमा, विश्वमा कस्तो छ त यसको प्रचलन भन्ने। संयुक्त राष्ट्रसङ्घको अहिलेको महासचिव गुटरस एन्टोले चाहिँ नि उहाँले अफिस सम्हालेको केही हप्ताभित्रै यहाँ चाहिँ नि कस्तो चलन छ होइन, पुरुष मात्र हुने यो प्यानलहरू हुन्छन् कि हुँदैनन्, यो हुन हुँदैन भनेर उहाँले धेरै बोल्नुभयो। तर त्यो पूर्ण रूपमा लागू नभइरहेको अवस्थामा उहाँले पनि कन्सर्टेड एफर्ट गर्न पर्यो भन्नुभएको छ कि हुन्छ नि, एउटा सर्कुलरै गरेर गर्नै नपाइने नभनिकन त्यो पूर्ण रूपमा लागू भएन छ। र अहिले चाहिँ नि कम्तीमा न्युयोर्कको युएनभित्र युएनको बिल्डिङमा चाहिँ नि म्यानल्स भन्दो रहेछ, यो पुरुष मात्र हुने प्यानललाई म्यानल्स भन्दो रहेछ। सो नो म्यानल्स भनेर चाहिँ नि त्यो चाहिँ नि त्यहाँ चाहिँ नि लागू भएको छ। र मैले भर्खरै सुनेको स्विजरल्यान्डले पनि चाहिँ नि यो कुनै पनि म्यानल्सलाई प्रतिबन्ध लगाउँछ आफ्नो राष्ट्रभित्र र त्यहाँ गएर त्यहाँ अफिस सम्हाल्ने त्यहाँ सरकारी जस्तो एम्बेसडर्सहरू सरकारी निकायसँग क्रिडेन्सियल्स लिन पर्नेले त्यो सही पनि गर्नुपर्छ भन्ने पनि मैले अनौपचारिक रूपमा सुनेको छु। भर्खरै मैले आज हाम्रो यहाँको महामहिम युकेका महामहिमजीसँग कुरा गर्दा हो that is called म्यानल्स, हामी पनि त्यसलाई सकेसम्म डिस्करेज गरेका छौँ भनेर भन्नु छ। प्रोग्रेसिभ कन्ट्रिजमा दुई चारवटा युरोपियन कन्ट्रिजहरूमा सुनेको छु होइन, यसलाई लागू गरिरहेको अगाडि। तर पनि म भन्न चाहन्छु कि हामीले मात्र गरे होइन, विश्वव्यापी नै विश्वमै यो म्यानल्स चाहिँ नि धेरै नै अगाडि बढिरहेको छ। अहिले धेरै युरोपियन कन्ट्रिजहरू कन्सियस भएर यसलाई चाहिँ नि डिस्करेज गरिराखिएको छ वर्ल्ड कन्फरेन्सेसहरू, ग्लोबल फोरममा। तर नेपालको लागि महत्त्व किन भयो होला भन्नु होला भने नेपाल हामी एउटा असाध्यै अप्ठ्यारो द्वन्द्व पश्चातको समयमा पनि हामीले संविधान सभाको चुनाव गरी एउटा नयाँ विधिमा अगाडि बढिरहेका छौँ र धेरै हाम्रो पोलिसिजहरू, धेरै हाम्रो नीतिहरू, मैले भनिहालेँ संवैधानिक रूपमा नै हामीले चाहिँ नि लैङ्गिक समानतालाई प्रतिबद्धता दिएका छौँ। संविधानमा धेरै प्लसेस छन्, एउटा दुईवटा माइनसेस पनि छन्, तर धेरै प्लसेसहरू छन् र त्यसको आधारमा हामी विश्व अगाडि हामी एउटा सानो राष्ट्र तर एउटा लोकतान्त्रिक अभ्यास गर्ने राष्ट्र र विकासोन्मुख रूपमा समानतालाई प्रवर्धन गर्ने, अगाडि बढाउने भन्ने कुरालाई चिनारी गर्दै यो संयुक्त राष्ट्रसङ्घको मानव अधिकार समितिमा पनि नेपाल निर्वाचित भएर सदस्य भएको छ भने त्यस्तो अवस्थामा यत्रो ठुलो ठुलो त प्रतिबद्धता गरेका छौँ भने एउटा सानो प्रोग्रेसिभ कन्ट्रीले यो पनि उच्च तहबाटै प्रतिबद्धता अगाडि भयो भने हामीलाई विश्वमा हामी साँच्चीकै सचेत छौँ यो बारेमा भनेर चिनाउन पनि सहयोग पुग्छ। तर त्यो चिनाउन मात्रको सहयोग होइन, अर्को ठुलो सहयोग भनेको के भने सार्वजनिक रूपमा जति पनि प्यानल्स हुन्छन् त्यो प्यानल्स केही न केही त्यसको महत्त्व छ नि त, त्यहाँ केही न केही विचार राख्नेहरूले नै बन्ने नीतिहरूमा, नियममा, कानुनमा प्रभाव पारिरहेको हुन्छ नि त। भन्दाखेरि त्यहाँ महिलाको शून्यता हुँदा त महिलाको दृष्टिकोण त त्यो बन्ने कानुनहरूमा त आउँदैन। त्यसकारण यो अभियानले चाहिँ नि महिलाको उपस्थिति, महिलाको आवाज विभिन्न महत्त्वपूर्ण विविध विषयहरूमा पर्ने प्रभावहरूमा उहाँहरूको आवाज र उपस्थितिले गर्दाखेरि त्यो बन्ने नीति कानुनमा पनि एउटा समानतातिर उन्मुख र एउटा लैङ्गिक समानतातिर उन्मुख प्रभाव पर्नेछ र त्यसले चाहिँ नि सम्पूर्ण रूपमा राष्ट्रलाई र सीमान्तकृतमा पछाडि पारिएका महिलाहरू पनि अगाडि र सीमान्तकृत समूह नै अगाडि आउँछ भन्ने मलाई लागेको छ। यस सन्दर्भमा मैले अर्को एउटा कुरा जोड्न चाहेँ, किन पनि यो महत्त्वपूर्ण छ भन्नुहोला भने अहिले हाम्रो दिगो विकासका लक्ष्यहरू सस्टेनेबल डेभलपमेन्ट गोल्सको 17वटै लक्ष्यमा र पाँचौँ लक्ष्य त जेन्डर इक्वालिटी र वुमेन्स इम्पावरमेन्ट छ, तर अरू सबै लक्ष्यमा पनि यो मूल प्रवाहित भएर जान पर्नेछ र यसको विशेष मर्म भनेको लिभिङ नो वान बिहाइन्ड, होइन, कसैलाई पनि पछाडि नपार्ने भन्ने कुरामा पनि यो सुहाउँदै सुहाएन। यो सार्वजनिक महत्त्वका विषयमा चर्चा गर्दाखेरि महिलाको शून्य उपस्थिति हुनु भनेको त यो अहिलेको कालमा सुहाउँदै, यो 21औँ शताब्दीमा सुहाउँदै सुहाएन। त्यसैले मलाई खुसी लागेको छ यो अभियानप्रति विविध क्षेत्रका प्रतिनिधिहरू, उच्च तहका प्रतिनिधिहरूले सकारात्मक प्रतिक्रिया दिएर त्यसलाई अवलम्बन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले भन्न खोज्नु भएको अब पुरुष मात्र हुनेमा त जानै भएन नि त। अब मलाई लागेको है उहाँले त्यसरी भन्नु भने मैले उहाँलाई अप्ठ्यारो त पर्दै पर्दैन। मैले अघि तपाईँलाई जुन कुरा भनेँ नि, जब हाम्रो राष्ट्रले नै खुट्टा नकमाइकन, कलम नकमाइकन हस्ताक्षर गरेको छ 33% हरेक निकायमा संवैधानिक रूपमा भने, यो भनेको त त्यो मर्म कहिलेकाहीँ नबुझिन्छ क्या। यो भनेको त खालि के हो, अब मैले प्रतिबद्धता जनाउँछु भने दुई तिनवटा कुरा। एउटा कुरा म आयोजकै हो भने होइन, मैले कम्तीमा पनि महिलाको उपस्थिति प्यानलमा सुनिश्चित गर्न पर्यो, एउटा प्रतिबद्धता थियो म आयोजक हो भने। दोस्रो, एज अ पुरुष है भने मैले, दोस्रो म पुरुष हुँ र मलाई कुनै प्यानलमा वक्ताको रूपमा बोलाएको छ भने त्यो आयोजकलाई तपाईँहरूको प्यानलमा को को छ, महिला एउटा छ कि छैन, एउटै मात्रै भए पनि महिला छन् कि छैनन् भनेर प्रश्न गर्न पर्यो। छैनन् भने सुझाव दिन पर्यो, महिलालाई लिएर आऊ। अझ मसँग रस्टरै छ भने फलानु फलानु छन् यो क्षेत्रमा काम गर्ने महिलाहरू, वक्ता भन्न पर्यो। होइन, हामी महिला राख्न सक्दैनौँ भने नि अफसोस, सरी, म आउन सक्दिनँ भन्न पर्यो, होइन। त्यो दुईवटा कुरा हो नि त। त्यो दुईवटा कुरा भन्दा त अर्को प्रतिबद्धता होइन। कति सिम्पल प्रतिबद्धता छ हेर्नुहोस् न। होइन, त्यसमा त मन्त्रीज्यू एकदमै विश्वस्त गर्नै पर्ने कुरा यति पनि भन्नुभयो, हामीले नै गर्नुपर्ने, यो घर नेपालले गर्नै पर्ने कुरा यहाँहरूले गर्नुभएको छ, मेरो यसमा प्रतिबद्धता छ भनेर उहाँ सहज रूपमा नै स्वीकार गरेर आउनुभएको हो। एक्चुली मैले the sector from where I got this steer, I had not expected it. किन मैले चाहिँ नि त्यति जेन्डर इन्सेन्सिटिभिटी को ल्याकिङ छ भन्ने त्यहाँ चाहिँ नि मैले महसुस गरिरहेको थिइनँ। तर अहिले मलाई भइसकेपछि चाहिँ कस्तो लाग्यो भने, but I am a very positive person. मैले अघि तपाईँलाई भने नि, एउटा डेमोक्रेटिक प्रोग्रेस हो, त्यसमा सहमत असहमत हुने, त्यसको बारेमा चर्चा हुने, बहस हुने भन्ने त राम्रो प्रक्रिया हो। त्यसकारण के लाग्यो भने मलाई यसको बारेमा मैले जति सोचेको त्यति बहस हुन पर्दैन भन्ने सोचेको थिएँ, त्यो हुन आवश्यक रहेछ भन्ने कुराले चाहिँ नि, र म ठिक ठाउँमा रहेछु भन्ने किन लाग्यो भने 2 वर्ष अगाडि मैले सोचेको थिएँ, मैले तपाईँलाई भन्छु, उसले उसलाई भन्छ, यो आफै भइहाल्छ नि भन्ने लागेको थियो। तर 2 वर्षपछि मलाई हुन्न भन्ने लागेर अभियान सुरु गरेँ र जुन किसिमको मलाई कुनै कुनै not all होइन सेक्टरबाट प्रतिक्रिया आयो, त्यसले त एकदमै आवश्यक रहेछ भन्ने कुरा झन् महसुस गरेर I'm on the right track भन्ने चाहिँ लाग्यो। The response from my own fraternity, that is gender equality को मार्गमा हिँड्ने अधिकारकर्मीहरू, अभियानकर्ताहरूबाट चाहिँ नि त्यो आएन। त्यो त सपोर्टिभ नै थियो होइन, कन्सिडरेबली सबै मेल फिमेलहरूबाट चाहिँ नि सपोर्टै छ, एक्सेप्ट दुई चारजनाले के भन्नुभएको छ भने, र यो पनि म कुरा प्रस्टाउन चाहन्छु, दुई चारजनाले होइन महिलालाई राख्ने कुरा ठिकै हो, तर महिलामा क्षमता छैन भन्यो भने क्वालिटी वुमेन जान पर्यो, क्वालिटी वुमेन छैन भन्यो भने पनि वक्तामा राख्न चाहिँ नि यो त ठिक होइन नि भन्ने कुराको पनि प्रतिक्रिया आएको छ एउटा। तर त्यो प्रतिक्रियालाई म के भन्न चाहन्छु भने, हेर्नुहोस्, म अहिले युएनको सिडो कमिटीमा छु होइन, त्यहाँ पनि हाम्रो एउटा आर्टिकल 4 छ, टेम्पररी स्पेसल मेजर्स भन्छ कि होइन। अब सिडोले त महिलामाथि हुने सबै किसिमको विभेदलाई हेर्छ होइन। त्यो टेम्पररी स्पेसल मेजर्सले चाहिँ नि महिलाहरूमा या क्षमता उही रिजर्भेसनको कुरा गर्छ के, क्षमता छैन भने पनि इन्टरिम टाइमको लागि राष्ट्रले, सदस्य राष्ट्रले केही न केही विशेष प्रावधानहरू अपनाउन पर्छ ताकि महिला त्यो क्षेत्रमा पुगोस्। त्यसमा क्षमता अभिवृद्धिका कुराहरू, कोटा सिस्टमका कुराहरू आउँछन् भनेको जस्तै एउटा त म पहिला विश्वास गर्ने पक्षमै छैनन् कि त्यो जुनसुकै विषय होस् त्यसमा बोल्न सक्ने महिलै छैनन् भन्ने कुरामा म विश्वास गर्न पक्षमा छैन। होला प्राविधिक रूपमा एकदमै शिक्षित रूपमा, एकाडेमिक रूपमा बोल्न सक्ने नहोला, तर कुनै न कुनै निजी लगानीले तपाईँलाई प्रभाव पर्ने त जस्तो सुकै सानो व्यापार गरेको महिलालाई पनि त पर्छ नि, एकाडेमिक नै त बोल्न पर्दैन नि त भने त्यो किसिमको महिलाहरू पनि त उपस्थित गराउन सकिन्छ नि।